नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई हाम्रो कम्प्युटर अपरेटरको माइक्रोसफ्ट अफिस वर्डको यो सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले माइक्रोसफ्ट अफिस वर्डमा लेटरको डिजाइन कसरी गर्ने त भन्ने कुराको बारेमा चर्चा गरेको थियौँ। भने यो भिडियोमा हामी एउटा सिम्पल खालको आइडेन्टिटी कार्ड कसरी बनाउने त भन्ने कुरा बारेमा हेर्न जाँदैछौँ। र आइडेन्टिटी कार्ड बनाउनको लागि सबभन्दा फर्स्टमा म इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गएर यहाँ सेप भन्ने छ, सेप्समा गएर म यहाँनिरबाट गएर एउटा टेक्स्ट बक्स लिएर आउँछु। टेक्स्ट बक्समा क्लिक गर्नुहोस्, क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्। यति गर्नुभयो भने एउटा यहाँनिर हाम्रो रेक्ट्याङ्गल बन्यो आइडेन्टिटी कार्डको लागि। त्यसपछि यसमा कुनै डिजाइन दिनु मन लाग्यो, कलरहरू हाल्न मन लाग्यो भने तपाईहरुले यहीँनिर सेप फिलमा गएर ग्रेडियन्टहरू दिन सक्नुहुन्छ, आफूलाई कस्तो खालको ग्रेडियन्ट चाहियो। अब यसमा तपाईहरुले मोर ग्रेडियन्ट्स गर्नुभयो भने अरू ग्रेडियन्टहरू पनि लिएर आउन सक्नुहुन्छ, जस्तै टु कलर गरेर कस्तो कस्तो खालको कलर भएको चाहियो, आफूलाई चाहिएको अनुसारले तपाईहरुले यसरी डिजाइन दिन सक्नुहुन्छ, आफूलाई चाहिएको कलर चुज गर्न सक्नुहुन्छ। यति गरेर अब यसलाई पनि कस्तो स्टाइलमा ल्याउने, भर्टिकलमा, डायगोनलमा, अब यहाँ थरी थरीको स्टाइलहरू छ, आफूलाई चाहिएको अनुसारले चुज गर्न सक्नुहुन्छ। अहिलेलाई मैले होरिजेन्टल भनेर राखिदिन्छु, ओके गरिदिन्छु। यो एउटा हाम्रो कलर फिल भएर आयो यसमा। त्यसपछि म यहाँ माथि मलाई टाइटल लेख्नु पर्यो भनेदेखि म फेरि एउटा सेप लिएर आउँछु, इन्सर्टमै जान्छु, इन्सर्टमा गएर सेपमा गएर यहीँनिर टेक्स्ट बक्स एउटा लिएर आउँछु। क्लिक गर्नुहोस्, यसलाई यतिसम्म ड्र्याग गरेर छोडिदिनुहोस्। जस्तै यहाँनिर गएर अब मैले कुनै एउटा स्कुलको अथवा कलेजको नाम दिन सक्छु। अहिलेलाई मैले यहाँनिर DIT solution भनेर लेखिदिन्छु, DIT solution software and web development भनेर लेख्थेँ अहिलेलाई। त्यसपछि बागबजार कमा काठमाडौँ। अब यसलाई मैले सेन्टर गर्नु पर्यो भने सेलेक्ट गर्छु, कन्ट्रोल ई गर्नुभयो भने सेन्टर हुन्छ। र यो लाइन स्पेसिङको लागि हामी यहाँबाट गएर लाइन स्पेसिङ आफूलाई कति चाहियो त्यो दिन सक्छौँ। र यो स्पेस अहिले हटाउनु पर्यो भने रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिनु, त्यो स्पेस हट्छ। त्यसपछि यसलाई पनि मलाई कुनै कलर हालिदिन मन लाग्यो भने यही फर्मेटमा गएर हाम्रो रेडिमेड, हामीले यहाँ सेभ फिलमा गएर गर्नु पनि सक्छौँ, यहाँ रेडिमेड पनि छ, आफूलाई चाहिएको अनुसारले रेडिमेड डिजाइनहरू पनि दिन सक्नुहुन्छ। आफूलाई कस्तो खालको डिजाइन मनपर्छ तपाईँहरूले यहाँबाट गएर र डिजाइन हालिदिन पनि सक्नुहुन्छ। यसरी आफूलाई कतिसम्म चाहियो त्यो अनुसारले। अब यो लेखेको कुरालाई हल्का म बोल्ड गरिदिन्छु, होममा गएर यहाँनिरबाट एउटा अलिकति फन्ट पनि एउटा हालिदिन्छु, म फन्ट चुज गरिदिन्छु। त्यसपछि यति कुरालाई म हल्का बोल्ड गरिदिन्छु। त्यसपछि अब बाहिर क्लिक गर्छु, एकचोटि इन्टर थिच्छु, इन्टर थिचेपछि कर्सर तल आउँछ। अब मलाई यहाँनिर स्टुडेन्ट आइडेन्टिटी कार्ड भनेर एउटा बक्स बनाएर लेख्नु पर्यो भने म इन्सर्टमा जान्छु, सेपमा जान्छु, यहाँबाट यस्तो खालको डिजाइन चुज गर्छु, राउन्डेड रेक्ट्याङ्गल, एउटा राउन्डेड रेक्ट्याङ्गल लिएर आउँछु। र यो राउन्डेड रेक्ट्याङ्गलमा पनि फिल गर्नु पर्यो भने म यहीँनिरबाट आफूलाई कस्तो खालको फिल गर्नु मन लाग्यो एउटा डिजाइन दिन्छु। यसलाई स्याडो हाल्न पनि मिल्छ, हामीले यहाँनिर गएर स्याडो इफेक्टमा जानुहोस्, कतापट्टि स्याडो राख्ने हो त आफूलाई चाहिएको अनुसारले स्याडोहरू दिन सक्छौँ हामीले आफूलाई चाहिएको डिजाइन। मैले यो स्याडो चुज गरिदिन्छु र यसलाई मिलाउनु हुनु पर्यो भने यहीँनिरबाट तल माथि कतापट्टि लाने त स्याडोलाई यहाँबाट गएर मिलाउन पनि सक्छौँ आफूलाई चाहिएको अनुसारले। जस्तै यो स्याडो मलाई माथिपट्टि चाहियो भने माथिपट्टि ल्याउन सक्छु। अब यसलाई हल्का तल यसरी आफूलाई कस्तो खालको डिजाइनमा चाहियो त्यो अनुसारले डिजाइन मिलाउन सक्नुहुन्छ। अब मलाई यो भित्र टेक्स्ट लेख्नु पर्यो आइडेन्टिटी कार्ड भनेर, त्यसको लागि म वर्ड आर्टको युज गर्छु। इन्सर्टमा जान्छु, वर्ड आर्टमा जान्छु र डिजाइन ल्याउँछु र यहाँनिर म आइडेन्टिटी कार्ड भनेर टाइप गर्छु र आफूलाई कस्तो खालको फन्ट चाहियो यहाँबाट तपाईँहरूले फन्टहरू छ टन्नै फन्ट चुज गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, त्यो डिजाइन आउँछ। र यो ल्याइसकेपछि यो अगाडि आओस् भन्नको लागि हामी यहाँबाट टेक्स्ट ऱ्यापिङमा जान्छौँ। जस्तै यो अहिले हाम्रो यो ठाउँमा छ, यसलाई म टेक्स्ट ऱ्यापिङमा जान्छु, इन फ्रन्ट अफ टेक्स्ट गर्छु, यो अगाडि आउँछ। र यसलाई अब यो भित्र ठ्याक्क मिलाउनु पर्यो भने म यो साइडबाट यसरी तानिदिन्छु र यसलाई हामीले यो किबोर्डको अप डाउन एरो कीले पनि यताउता गरेर मिलाउन सक्छौँ।
त्यसपछि अब मलाई नेमहरू लेख्नु पर्यो भने म इन्टर गर्दै जान्छु, कर्सर तल आउँछ र म यहाँ NAME name गर्छु, ट्याब गर्छु, डबल ट्याब गरेर मैले कोलन गर्छु, फेरि ट्याब गर्छु। अब जस्तै मैले इक्जाम्पलको लागि THAPA Thapa भनेर लेखेँ, फेरि इन्टर गर्छु, कोर्स भनेर लेख्छु, फेरि ट्याब गर्छु, म यहाँनिर फेरि ट्याब गरेर जस्तै कम्प्युटर OPRATOR operator गर्छु। त्यस्तै गरी गएर सिफ्ट भन्छु, ट्याब गर्छु, ट्याब गर्छु, डे, मर्निङ, इभिनिङ कुन टाइम हो त्यो दिन सक्नुहुन्छ। त्यस्तै गरी गएर ड्युरेसन भन्छ, ट्याब गर्छु, 3 मन्थ भनेर लेखिदिन्छु, इन्टर। यसरी आफूलाई के के फिल्डहरू चाहियो, जस्तै अब मैले यहाँ मलाई बिचमा चाहिँ नेम पछि चाहिँ एड्रेस चाहियो भने ADDRESS address type गर्न पनि सक्छु। यसरी कोलन गर्नु, ट्याब गर्नु, आफूलाई चाहिएको अनुसारले, जस्तै मैले बाग बजार लेखिदिन्छु। आफूलाई कति चिज चाहियो त्यो अनुसारले चाहिँ यहाँनिरबाट गएर हामीले हालिदिँदै जान सक्छौँ। र अब मलाई यो अगाडिको कुराहरू जति पनि छ त्यसलाई बोल्ड गर्नु पर्यो भने कन्ट्रोल थिच्नुहोस्, क्लिक गरेर सार्दै जानुहोस्, त्यति मात्रै सेलेक्ट हुन्छ यसरी। अब कन्ट्रोल बी गर्नुहोस्, यो बोल्ड हुन्छ। अब यो ट्याब मिलेन भने यसलाई पनि यता तल सारिदिनुहोस्, ट्याब गरिदिनुहोस्, सिधा सिधा हुन्छ। यसलाई सिधा सिधा बनाउनु पर्यो भने यसरी हामीले यसलाई राख्न सक्छौँ। त्यसपछि मलाई यहाँ फोटो राख्ने ठाउँ चाहियो। एउटा फोटो राख्नको लागि म यहाँनिरबाट गएर इन्सर्टमा जान्छु, सेपमा जान्छु, एउटा रेक्ट्याङ्गल बनाइदिन्छु यो साइडमा यो किसिमले। अब यो भित्र मलाई फोटै राख्नु पर्यो भने के गर्न सक्छौँ, जस्तै टेक्स्ट मात्रै लेख्नु पर्यो भने यहीँनिर यसलाई राइट क्लिक गरेर एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्ट गरेर जस्तै यहाँ PHOTO photo भनेर लेख्न सक्नुहुन्छ र यसलाई कन्ट्रोल ई सेन्टर गरेर इन्टर इन्टर गर्नुभयो भने यसरी राख्न पनि सक्नुहुन्छ। होइन म यहाँ टेक्स्ट लेख्दिनँ, एउटा फोटो ल्याउँछु भन्नुहुन्छ भनेदेखि यसलाई तपाईँहरूले के गर्नु पर्यो, यो रेक्ट्याङ्गलमा क्लिक गर्नुहोस्, क्लिक गरेर सेप फिलमा जानुहोस्। सेप फिलमा गएर पिक्चर भन्ने छ, पिक्चरमा गएर आफूसँग भएको पिक्चरहरू ल्याउन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर गएर एउटा पिक्चर चुज गरिदिन्छु। आफूलाई कस्तो खालको पिक्चर, कुन चाहिँ पिक्चर चाहियो त्यो अनुसारले चाहिँ एउटा पिक्चर चुज गरिदिनुहोस्, इन्सर्ट गरिदिनुहोस्, त्यो पिक्चर यहाँ आउँछ। यसरी हामी यसलाई हेर्न सक्छौँ। र अब यहाँ मलाई सिग्नेचर गर्ने ठाउँ राख्नु पर्यो, त्यसको लागि म फेरि टेक्स्ट बक्स ड्र गर्छु। एउटा यहीँनिरबाट ड्र टेक्स्ट बक्स गर्छु, एउटा बक्स तानिदिन्छु। अब यहाँनिर म डट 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 गर्छु, इन्टर गर्छु, PROVED प्रोभड भाइ भनेर लेख्छु र यसलाई सेलेक्ट गर्छु, control A select all, control E center. अब यसको पनि म रिमुभ स्पेसिङ गरिदिन्छु, यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ। अब यो हटाउनु पर्यो भने फर्मेटमा जान्छु, फिलमा गएर नो फिल गर्छु, व्हाइट कलर हट्छ। लाइन हटाउनु पर्यो भने सेप आउटलाइनमा गएर नो आउटलाइन गर्छु, लाइन हट्छ। र अब यो फोटोलाई आफूलाई कति कुन चाहिँ लोकेसनमा चाहियो यसरी मिलाएर राख्न सक्नुहुन्छ। यसलाई उता सार्नु पर्यो भने यो एरोमा क्लिक गर्नुहोस्, कन्ट्रोल थिचेर अनि हाम्रो किबोर्डको एरोहरूको युज गरेर यसरी सार्न पनि सक्नुहुन्छ। यसमा मलाई के गर्नु पर्यो त भन्दाखेरि यो ठाउँमा चाहिँ एउटा ट्रायङ्गल बनाउनु पर्यो। स्कुलहरूको लोगोहरूमा ट्रायङ्गलहरू राखेको हुन्छ, त्यस्तो टाइपको बनाउनु पर्यो भनेदेखि इन्सर्टमा जान्छु, सेपमा जान्छु, यहाँ ट्रायङ्गलको सेप छ, एउटा ट्रायङ्गलको सेप लिएर आउनुहोस् यसरी। अब यसैलाई तपाईँहरूले कपी गर्नु पर्यो, यो फिल भइरहेछ, फिल हटाउनु पर्यो भने यहाँनिर सेप फिलमा गएर नो फिल गर्नुहोस्, हट्छ। अब यसलाई कन्ट्रोल थिच्नु, अल्ट थिच्नुहोस्, क्लिक गर्नुहोस्, तान्नुहोस्, कपी हुन्छ। अब यो माथिबाट यसलाई यसरी घुमाइदिनुहोस्, यसरी घुम्छ यो। अब यसलाई फेरि कन्ट्रोल थिचेर सार्न पनि सक्नुहुन्छ, म किबोर्डको चाहिँ एरोले अप एरो लेफ्ट एरो मिलाउनको लागि यसरी। अब यो भित्र तपाईँहरूलाई किताब पनि राख्न मन लाग्यो, एउटा किताब राख्न मन लाग्यो भने तपाईँहरूले एउटा फेरि टेक्स्ट बक्स लिएर आउन सक्नुहुन्छ। जस्तै यहाँ म टेक्स्ट बक्समा जान्छु, इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर एउटा टेक्स्ट बक्समा क्लिक गर्छु। म टेक्स्ट बक्समा क्लिक गरिसकेपछि सिम्बोल लिएर आउँछु। म इन्सर्टमा जान्छु, सिम्बोलमा किताबको सिम्बोल चुज गर्छु र यसलाई म सानो बनाउँछु। सानो बनाइसकेपछि यसलाई पनि मैले इन फ्रन्ट अफ टेक्स्ट गर्न मिल्छ, फर्मेटमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिन्छु, यहाँबाट इन फ्रन्ट अफ टेक्स्ट गरिदिन्छु। अब इन फ्रन्ट अफ टेक्स्ट गरेपछि यसलाई सार्न पाइन्छ हामीले र यसको पनि फिल पनि हटाइदिन्छु, लाइन पनि हटाइदिन्छु। यसरी किताबको सिम्बोल ल्याएर राख्न मिल्छ। र अब यो तपाईँहरूले अलिकति यताउता सार्न मन लाग्यो, लोकेसन चेन्ज गर्न मन लाग्यो भनेदेखि अब यसलाई के गर्न सक्नुहुन्छ, जस्तै यसलाई इन्टर गरिदिउँ, एक लाइन तल सारिदिन्छु, यो फोटो लेखेकोलाई पनि हल्का तल सारिदिन्छु म यसरी। अब यो आइडेन्टिटी कार्ड यो मल्टिपल सेलेक्सन गर्नु पर्यो भने सिफ्ट थिच्नुहोस्, क्लिक गर्नुहोस्, यसलाई पनि म हल्का तल सारिदिन्छु र यो बक्सलाई म अलिकति ठुलो बनाइदिन्छु यसरी। अब हाम्रो त्यो ठ्याक्क त्यहाँनिर मिलेर बस्यो। लास्टमा यो सबै गरिसकेपछि अब यो त अहिले टुक्रा टुक्रा छ, यो भिन्दै सर्छ, यो भिन्दै सर्छ, यसलाई एकैचोटि सर्ने बनाउनु पर्ने हुन्छ हामीले। त्यसको लागि होममा गएर हाम्रो यहाँनिर सेलेक्टभित्र सेलेक्ट अब्जेक्ट भन्ने छ, सेलेक्ट अब्जेक्टमा जानुहोस्, यसलाई यसरी क्लिक गरिराख्नुहोस्, माउस क्लिक गरिराखेर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। अब छोडिदिनुहोस् र यसलाई राइट क्लिक गर्नुहोस्, ग्रुपिङमा जानुहोस् र ग्रुप भन्ने छ यहाँनिर, ग्रुपमा गएर क्लिक गर्नुभयो भने यो एउटै बन्न जान्छ। अब तपाईहरुले यसमा अनग्रुप गर्न मन लाग्यो भने राइट क्लिक गरेर हाम्रो यहाँनिर ग्रुपिङमा गएर अनग्रुप पनि गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो माइक्रोसफ्ट अफिस वर्डमा आइडेन्टिटी कार्ड कसरी डिजाइन गर्ने। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। यदि तपाईहरुले हाम्रो च्यानल DIT सोलुसनलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईहरुले सब्स्क्राइब गर्नुभएपछि हामीले जति पनि नयाँ भिडियोहरू राख्दै जान्छौँ त्यो भिडियोहरू तपाईहरु सामु आउँछ, त्यही भएर सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यदि यो भिडियो तपाईहरुले अरू सामु सेयर गर्न मन लाग्यो भने सेयर बटनमा गएर क्लिक गरेर सेयर पनि गर्न सक्नुहुन्छ। र यो गर्दाखेरि केही कन्फ्युजहरू आयो, तपाईहरुले केही कुरा बुझ्नु भएन भने तलपट्टि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र कमेन्ट गर्दा तपाईहरुको उत्तर ढिलो आयो भने हाम्रो वेबसाइट www.ditsolution.com.np मा गएर त्यहाँ हाम्रो एउटा फोरम छ, त्यहाँ फोरममा साइन अप गर्नुहोस् र साइन अप गरेपछि त्यहाँनिर पनि तपाईहरुलाई लागेको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।